उत्तराखण्डका गायक पवनदीपका बुवाले नेपालीमा दिए यति राम्रो अन्तर्वार्ता। उत्तराखण्ड नेपालकै अङ्ग भएको भारतलाई दिए सन्देश। क्यासेटको जमानामा दर्जनौं नेपाली गीत बजारमा ल्याएको दिए जानकारी। पवनदीप र उनकी बहिनीले पनि नेपालबारे बोले यति राम्रो कुरा। आफ्नो कुर्स्कमा घुसेका युक्रेनी सैनिकलाई घेर्न रुसले दोस्रो विश्वयुद्धको रणनीति अपनाएको गम्भीर खुलासा। युक्रेनको ध्यान कुर्स्कमा रहेको बेला दोनेत्स्कमा रुसलाई मिल्यो सफलता। संसदीय छानबिन समितिले रविसँग लियो 5 घण्टा लगाएर मध्यरातसम्म बयान। गोर्खा मिडियामा आएको कुनै रकममा आफ्नो हस्ताक्षर र नागरिकता प्रयोग नभएको रवि लामिछानेको दावी। चीनका राष्ट्रपति सी र बेलायती प्रधानमन्त्रीबीच भयो टेलिफोन संवाद, यस्ता कुरामा सहमति। भ्रष्टाचारीलाई संरक्षण गरेको भन्दै युवाहरूले आज प्रधानमन्त्रीको कार्यालय घेराउ गर्दै बङ्गलादेशको अवस्था नेपालमा पनि ल्याउने दिए चेतावनी। भारतीय प्रधानमन्त्री मोदी र युक्रेनी राष्ट्रपतिबीच भयो भेटवार्ता। युक्रेनलाई भारतले गर्यो सहयोग। धरहराको जिम्मा महानगरलाई दिन सरकारसँग बालेन शाहको आग्रह। धरहरा चलाउने जिम्मा व्यापारीलाई नदिन दिए चेतावनी। र चिनिया प्रभाव बढेको भन्दै अमेरिकाले प्रशान्त महासागरमा आणविक पनडुब्बी तैनाथ गर्यो। चीन अमेरिका बीच तनाव बढ्ने संकेत। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा।
नेपाली आउँछ तपाईँलाई राम्रोसँग?
नेपाली तो समझ में आ रहा है मुझे, आप जो भी कहेंगे मैं उसका जवाब हिंदी में दे सकता हूँ।
काठमाडौँ आउनु पहिलो पटक, पहिलो पटक तपाईँको काठमाडौँ यात्रा कस्तो रह्यो, त्यहाँबाट सुरु गरौँ, किन आउनु?
फ्लाइट से नीचे उतर रहे थे हम लोग और पहाड़ दिखे मुझे, तो मुझे अपने गांव की याद आ गई। और जैसे फ्लाइट लैंड किया तो एक पूरा शहर और उधर से पहाड़, बहुत खूबसूरत जगह है सर काठमाडौँ,
नेपाल सुन्दर देश है।
बहुत सुंदर।
अभी नेपाल और नेपाली के लिए
नेपाल मेरी बड़ी मम्मी लोग भी नेपाल से हैं, तो मेरे तो घर वाला है एकदम, मामा लोग भी हैं यहाँ पे, और ताऊ जी की शादी नेपाल से हुई है, तो मेरा तो घर का ही रिश्ता है नेपाल से, तो घर जैसा ही लगता है। आप लोग बोलते हैं नेपाली में तो मुझे समझ में भी आता है।
तपाईँलाई नेपाली गीत पनि आउँछ, राम्रोसँग गाउन सक्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ राम्रोसँग।
जी जी बिल्कुल।
त्यसो भए एउटा नेपाली गीत गाउनुहोस्, त्यहाँबाट सुरु गरौँ।
तिमीसँगै जिउनी मर्ने चाहना छ मेरो, तिमीसँगै जिउनी मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रो हुन मन छ, फेरि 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 लैला भन्नला।
नेपाली गीतमा गीत गाउँदाखेरि तपाईँलाई सजिलो हुन्छ कि हिन्दीमा गीत गाउन सजिलो?
मेरे लिए सर नेपाली में भी आसान है गाना और हिंदी में भी आसान है।
हिन्दी और नेपाली के लिए आपको है ना, जो गीत और संगीत में एक रूपता है ना।
बिल्कुल है। बहुत सारे म्यूजिशियंस नेपाल के जो हैं वो बॉलीवुड में ही बजाते हैं, मेरे को ऐसा पता है जैसा। और म्यूज़िक की कोई भाषा नहीं होती है, कोई देश नहीं होता है, म्यूज़िक तो म्यूज़िक होता है, एक संगीत है ये, और संगीत को संगीत है। अभी जैसे आप लोगों ने यहाँ पे मेरे को मौका दिया गाने का और मैं यहाँ पे हिंदी गा रहा हूँ और आप लोगों का भरपूर प्यार मिल रहा है, तो मेरे लिए बहुत खुशनसीबी की बात है कि नेपाल आके मैं हिंदी गाने गा पा रहा हूँ और नेपाली भी गा रहा हूँ और आप लोगों का इतना प्यार मिल रहा है।
नेपाली गीत र सङ्गीतले जसरी यतिखेर विश्व बजारमा पनि आफ्नो पहुँच प्रभाव बढाइरहेछ र भारतीय गायक गायिकाहरूले पनि नेपाली गीत गाउनु भएको छ, तपाईँले पनि गाउनु भयो होइन, नेपालका कलाकारहरूले पनि नेपाली गीत गाउँछ होइन।
बिल्कुल
नेपालको कला संस्कृतिको कुरा गर्दाखेरि एकरूपता छ, माया प्रेम कस्तो देख्नुभयो गीतमा नेपालीको?
जी। नेपाली गीत बहुत खूबसूरत होते हैं, बहुत मेरे पहाड़ से मैं कनेक्ट करता हूँ उन गीतों को। और म्यूज़िक भी बहुत रिच है। एक तो लोक दोहरी है हमारा नेपाल में और एक वेस्टर्न है, तो वेस्टर्न भी बहुत अच्छे से खिल रहा है, और लोक दोहरी तो बहुत मैं बचपन से सुन रहा हूँ, तो एक कमाल का एक्सपीरियंस है मेरे लिए नेपाली म्यूज़िक का। और मैंने बहुत किया है सर नेपाली म्यूज़िक बचपन से।
नेपाली म्युजिकमा तपाईँको रुचि छ, चाहना छ, तपाईँको फादर होइन मदरको त नेपालमा यति राम्रो माया प्रेम स्नेह छ।
हाँ करते हैं बिल्कुल।
उहाँ 2 महिना अगाडि काठमाडौँ आउनुभएको थियो, उहाँले नेपालीमा गीत गाएर जानुभयो तपाईँको फादरले मेरै सोमा प्राइम टाइम टेलिभिजनको कार्यक्रममा।
पापा ने खुद ही नेपाली गीत भी बनाए हैं और वो पहाड़ी कुमाऊनी फोक सिंगर हैं और कुमाऊनी गाने बनाते हैं, और उन्होंने बहुत सारे नेपाली सॉन्ग भी बनाए हैं और निकाले भी थे आज से बहुत साल पहले। उनकी जब वो कैसेट आता था ना, ऑडियो कैसेट डालते थे हम लोग टेप में, तो वो कैसेट के टाइम पे उन्होंने 28 एल्बम निकाला था अपना पहाड़ी, उसमें नेपाली सॉन्ग्स भी थे और पहाड़ी भी थे।
तपाईँको फादरले गाएको नेपाली गीत तपाईँ गाइदिनुहोस् न आज।
हिँड्दा हिँड्दा झमकै साँझ पर्यो, आज मेरो यो गाउँमा बास पर्यो, मौकाले भेट भयो, हजुर मौकाले भेट भयो। ओढ्नखी कमलो भलो बिछौनलाई दरी, ओढ्नखी कमलो भलो बिछौनलाई दरी, बाजा गाजा के चाहिँदैन हिटौँ त्यसै गरी। हेर्दा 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 झमकै साँझ पर्यो, आज मेरो यो गाउँमा बास पर्यो, मौकाले भेट भयो, हजुर मौकाले भेट भयो।
आमा बुवाको जुन किसिमको छ नेपालप्रतिको माया, स्नेह र प्रेम छ नि, तपाईँ आज नेपालमा हुनुहुन्छ, नेपालप्रति तपाईँको दृष्टिकोण के छ? नेपाल कस्तो देश हो? नेपाली जनता तपाईँलाई कस्तो लाग्छ?
बहुत प्यारे लोग होते हैं नेपाल के और बहुत बहुत दिल के अच्छे लोग हैं। और मैं यूएस में भी नेपाल के लोगों से मिला और कनाडा में भी नेपाल के लोगों से मिला और बहुत कमाल का प्यार दिया उन्होंने, अपना मानते हैं वो लोग। और बिल्कुल भी ऐसा नहीं लगता कि इंडिया नेपाल मतलब अलग अलग है, एक ही जैसा मानता हूँ मैं, क्योंकि प्यार ऐसा है कि जैसा आप हिंदी भी जानते हैं थोड़ा थोड़ा और मेरे को नेपाली भी समझ में आ रहा है, ये एक प्यार ही है जो हम एक दूसरे के साथ बांटते हैं।
मैं तो हिंदी में इंटरव्यू लेता हूँ, मेरा काम ही वही है ना, पेशा वही है ना।
हाँ जी, आप हिंदी में भी लेते हैं, लेकिन मेरे को नेपाली में बहुत अच्छा लग रहा है क्योंकि मैं उसको समझ,
हिंदी और नेपाली में तो एकरूपता है भाषा में। नेपाल भारत सम्बन्ध में भाषा, संस्कृति, रीतिरिवाज, रहन सहन, रोटी बेटी का सम्बन्ध है।
जी बिल्कुल, हमारा पहाड़ का और नेपाल का तो सेम ही है लगभग, रहन सहन और पहाड़ी बोली। पिथौरागढ़ की लैंग्वेज वहाँ से नेपाल नज़दीक है, दारचूला पड़ता है, तो वहाँ की सोरियाली लैंग्वेज है वो।
आहा वनमा फुलै फुलै फुल बास्न चल्यो मनैमा, हाँसु हाँसु लाग्न थाल्यो लाल चर्यो तनमा, भनु भन्न नहुने के मातै लाग्यो नि होस नहुने, भन्न नहुने के मातै लाग्यो नि होस नहुने।
पुग्यो। अब त छोराले धेरै कमायो,
हजुर नाम ठुलो हुन चाहिन्छ, पैसाले पनि के हुँदैन, प्यार पनि चाहिन्छ हामीलाई,
पैसाले हुन्न। मैले भनेको त्यही हो, पैसा हुनेहरूलाई कसैले चिन्दैन नि त, तर तपाईँको छोरालाई धेरैले चिन्छ।
कसैले चिन्दैन पैसा पनि। जी जी धेरै चिन्छ, पुरा विश्वमा पनि फेमस भएको छ यो टाइममा।
अर्को गीत सुनौ न, तपाईँको मुखबाट अर्को गीत सुनौ।
गीत सुनौ।
जो अच्याल चलेको छ त्यो गीत चाहिँ।
अच्छा।
दोहोरी नै, नेपाली नेपाली नै जाओस् आज है।
चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझलन गरे रे, यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ, उडायो हावाले यो मन उडायो हावाले।
वाह, उडायो हावाले, कस्तो मन परेको है।
Thank you.
तपाईँलाई चक्रबमको गीत गाउन आउँछ?
चक्रबम
थाहा होला, पक्नु है, म तपाईँलाई गीतको नाम भन्छु। त्यो चाहिँ एकदमै अछामीतिर चाहिँ एकदम पपुलर गीत हो, काजल। ओए काजल आउँछ?
सुनिरहेको छ बट आउँछैन,
यसो ट्राई गरौँ न,
काजल कैसा गीत
सुने पर याद नहीं है, याद
काजल गीत याद छ?
याद?
नहीं है।
ल म ब्रेक पछि गाउन लाउँछु है त।
ओके।
कल कल झरना सुर सुर हावा, ठन्डो मिठो पानी हो, धन धन छायो मेरी जन्मभूमि नेपाल कुनी हो।
वाह।
ए
हो।
नेपालकी छोरी हुँ। हजुर
अब तपाईँलाई उदित नारायण झाको गीत पनि गाउन आउँछ नि है, नेपाली?
नेपाली नै आउँछ।
पुरालो आउला।
हजुर, उदित नारायणको त नै, त्यो कुमार सानुले पनि गाएको छ।
कुमार सानुको त एकदम पपुलर गीतहरू छ नेपाली।
पपुलर गीत थियो त्यो। कहिले कहूँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गो मुढो होइन होला हाम्रो पनि मन, दर्पण छाया हेरी फेरि नानी गयो जोबना।
यो गीत पनि हो।
तपाईँको त्यहाँ लोकगीत धेरै चल्दो रहेछ होइन? यो पनि लोकगीतकै प्याटर्न।
त्यो आधा कुमाउनी आधा नेपाली गीत, त्यो शादी बिहाहरूमा त्यो धेरै चल्छ नेपाली गीतहरू। हजुर, त्यो डान्स पनि नेपाली गीतमा हुन्छ नि, स्कुलमा पनि नेपाली गीतमा डान्स, त्यो फोक गीत, फिल्मी गीत नि, फोक त्यो लोकगीतमा धेरै डान्स हुन्छ।
त्यहाँ त नेपाली गीत। अझ लोकगीत।
हजुर, त्यो स्कुलमा त्यो ड्रेस पनि नेपालको बनाउँछ उत्तराखण्डमा नेपाली ड्रेस।
ओहो, तपाईँलाई मनपर्ने कलाकारहरू चाहिँ नेपाली को को हो? सिङ्गर, गायक गायिकाहरू,
हजुर, मेरो त त्यो श्रेष्ठ क्या श्री कमला श्रेष्ठ
गायिका
गायिका तारा देवी, त्यो तारा देवी पुराना।
तारा देवीहरू पुराना पुराना। तपाईँ त्यतिर रेडियो, नेपाली रेडियो नै बज्छ?
हजुर हजुर, नेपाली आजकल त त्यो रेडियो पनि बज्दैन। म पहिले पहिले बज्थ्यो जब म सानो
पहिला पहिला बज्थ्यो सानो हुँदा, रेडियो नेपाल बज्थ्यो होला।
बज्थ्यो। त्यहाँमा पनि मैले ऊ त्यो एक मेरी भाउजू पनि महेन्द्रनगरकी छ नि, त्यो किताब लिएर हामी धेरै साना छौँ, हाम्रो मुटु सानो छ, यो साना मुटुमा त्यो यहाँ गीत राष्ट्रगीत हो के हो, त्यो क्लास वाइज चल्छ नि स्कुल क्लासको, त्यो पनि पढ्थेँ।
ए स्कुल क्लास।
जी जी जी।
कहिलेकाहीँ पुर्खा खोजेर नेपालै बसौँ जस्तो लाग्छ कि लाग्दैन?
हजुर, नेपालबाट जाने मन लाग्दैन, अब नेपालै बस्छु जस्तो लाग्छ। त्यहाँ अब के गर, काम धन्दा हुन्छ।
काम धन्दा के गर्नुहुन्छ आफू
जी, म टिचर छु अहिले पनि,
अहिले पनि? तपाईँ कति वर्ष हुनुभयो?
मैं 18 वर्ष।
बल्ल 18 वर्ष।
18 वर्ष।
अब छोरालाई नेपाल विवाह गरिदिने नि त, छोराको ससुराली नेपाल बनाइदिने
अहिले इन्टर गर्यो अहिले। हजुर, त्यो पशुपतिनाथको कृपाले आज 4 साल बाद सोच्दा पाउनु, 4-5 सालको बाद।
हुन सक्छ। अझै 4-5 सालको पछि के तपाईँ बिहे गर्ने हो नेपालमा?
अहिले त मैं नानी छु।
नानी छ ठुलो भएपछि
ठुलो भए
जी हजुर,
नेपालीसँग विवाह गर्ने छ, त्यस्तो सोच छ?
फिर सोच विचार कर लूँ।
नेपालमै बस्ने रहर रहेछ नि त काठमाडौँ।
नेपाली मान्छे साँचो हो नि, साँचो मान्छे हो नेपाली। विवाह गर्नमा कोही परेसानी हुँदैन, छैन, परेसानी छैन।
छैन।
रुसी हमलाको 2.5 वर्षपछि युक्रेनले रुसमाथि हमला गरेर सबैलाई आश्चर्यमा पारेको छ। रुसी हमलामा ठूलो भूमि गुमाइरहेको युक्रेनले रुसी भूभागमाथि हमला गर्छ भन्ने अनुमान धेरैले गरेका थिएनन्। तर रुसमाथि हमलाको 2 सातामा युक्रेनले 1263 वर्ग किलोमिटर रुसी जमिन कब्जा गरेको छ भने 3वटा रणनीतिक महत्त्वका पुलहरू ध्वस्त पारिदिएको छ। कतिपयले यो हमलालाई लिएर रुसले एकतर्फी जित्न नसक्ने सङ्केत भएको बताएका छन्। यद्यपि रुसी भूमिमा हमला गरेर जमिन कब्जा गरे पनि यो आक्रमणले युक्रेनी सेनामा दुई ध्रुव देखिएको छ, किनकि यो हमलाले युक्रेनी सेनाको रक्षा गर्ने क्षमतामा असर पुग्ने केही सैनिक अधिकारीको बुझाइरहेको छ। जानकारहरूका अनुसार रुसी भूमिमाथिको यो जित क्षणिक बन्न सक्दछ र यसले युद्धलाई हारमा परिणत गराउन सक्दछ। हाल युक्रेनको ध्यान कुर्स्कमा रहेको छ। यही बेला मौका छोपेर रुसले दोनेत्स्कको पोक्रोवस्कमा अघि बढ्ने मौका पाइरहेको छ। केही विज्ञहरूले रुसले आफ्नो दोस्रो विश्वयुद्धकालीन रणनीति अपनाइरहेको बताएका छन्, जसमा पहिले दुश्मनलाई सीमाभित्र छिर्न दिने र घेर्ने हुन सक्दछ। यसै कारण युक्रेनका लागि कुर्स्कको सैन्य अभियान उल्टो पर्न सक्दछ। दुश्मनलाई सीमाभित्र आउन दिने र आक्रमण गर्ने रणनीति अनुसार नै रुसले नेपोलियनदेखि हिटलरसम्मलाई हराएको थियो। नेपोलियनले 1812मा 5 लाख आर्मीसहित रुसमाथि हमला गरेका थिए। त्यतिबेला रुस युद्धको साटो पछि हटेको थियो र नेपोलियनको सेना रुसभित्र प्रवेश गरेको थियो। यस क्रममा चिसो बढ्न थाल्यो। खराब बाटोका कारण उसको आपूर्ति प्रणाली बिग्रियो र सैनिकको खानेकुरा पनि सकिन थाल्यो। मस्कोसम्म पुग्न नेपोलियनको 1/4 सेना मात्र बाँचे। त्यसपछि नेपोलियन आफ्ना बिरामी सैनिकसहित जितेको जमिन छाडेर फ्रान्स फर्किनु परेको थियो। रुसले चिसो मौसमलाई दुश्मन विरुद्धको घातक हतियारका रूपमा प्रयोग गर्दै आएको छ। रुसमा अक्टोबरदेखि चिसो मौसम सुरु हुन्छ, त्यसैले कुर्स्कमा युक्रेनी आर्मीको प्रवेश पनि घातक हुन सक्ने बुझाइरहेको छ। युक्रेनले रुसले पछिल्लो 8 महिनामा कब्जा गरेको जमिन बराबर पछिल्लो 2 सातामा कब्जा गरेको दावी गरिरहेको छ। रुसले यो वर्ष मात्रै युक्रेनको 1253 वर्ग किलोमिटर जमिन कब्जा गरेको छ। कुर्स्कमा युद्ध बढेपछि युक्रेनी गति घटेको छ। युक्रेनले पहिलो सातामा रुसको 1000 वर्ग किलोमिटर जमिन कब्जा गरेकोमा पछिल्लो एक सातामा 263 वर्ग किलोमिटर जमिन मात्रै कब्जा गर्न सकेको छ। युक्रेनले मस्कोलाई पनि ड्रोन हमलाबाट निशाना बनाइरहेको छ। रुसी रक्षा मन्त्रालयको वायुसेनाले 11वटा ड्रोन खसाएको बताएको छ।
रुसले गत मेमा पनि 8वटा ड्रोन खसालेको थियो। रुसी सुरक्षा परिषदका उपप्रमुख दिमित्री मेदभेदेवले रुसी क्षेत्रमा घुसेका कारण युक्रेन पूर्ण रूपमा पराजित नभएसम्म कुनै वार्ता नहुने बताएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले बेलायतका नयाँ प्रधानमन्त्री केयर स्टारमरसँगको पहिलो कुराकानीमा बेलायतसँग साझा जित हासिल गर्ने आशा व्यक्त गरेको सरकारी टेलिभिजन सीसीटीभीले बताएको छ। चीन बेलायतको पाँचौं सबैभन्दा ठूलो व्यापारिक साझेदार रहेको थियो, तर पूर्व बेलायती उपनिवेश हङकङमाथि बेजिङको कडा नियन्त्रणलाई लिएर दुवै मुलुकबीच विवाद भएपछि हालैका वर्षहरूमा कूटनीतिक सम्बन्ध चिसिएको छ। सीसीटीभीका अनुसार शुक्रबार दिउँसो दुवै नेताबीच फोनमा भएको कुराकानीमा सीले गत महिना प्रधानमन्त्रीको भूमिका ग्रहण गरेकोमा स्टारमरलाई बधाई दिएका छन्। सीलाई उद्धृत गर्दै भनिएको छ, बेलायत पक्षसँग चीन आपसी सम्मानको आधारमा समान वार्ता गर्न इच्छुक रहेको छ र वित्त, हरित अर्थतन्त्र, कृत्रिम बौद्धिकता आदिका क्षेत्रमा सहयोग विस्तार गर्नेछ। राष्ट्रपति सीले चीन बेलायत सम्बन्धहरूको आधारभूत स्वरलाई पारस्परिक लाभ र साझा जित बनाउनु आफ्नो लक्ष्य रहेको बताएको सीसीटीभीले उल्लेख गरेको छ। चिनिया प्रधानमन्त्री ली छ्याङ जुलाई 7मा 2 दिनअघि स्टारमर प्रधानमन्त्री बनेपछि सार्वजनिक रूपमा बधाई दिने मुलुकको पहिलो वरिष्ठ नेता रहेका थिए। ओली सरकार भ्रष्टाचारी बचाउने खेलमा लागेको बताउँदै विभिन्न युवा अभियन्ताहरूले शनिबार बालुवाटार घेराउ गर्ने उद्घोष गरेका छन्। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी भोलि भदौ 8 गते प्रधानमन्त्री निवास बालुवाटार घेराउमा सहभागी हुन आम जनताले समेत आह्वान गरेका छन्। अभियन्ताहरू डाक्टर निकोलस भूषाल, हेमराज थापा, अजय श्रेष्ठ, लोकनाथ चुडाल, अमर केसी, विजय कण्डेल, समिरा पोखरेल, अर्जुन पौडेल, खेमराज साउदले ओली देउबा गठबन्धनले भ्रष्टाचारी बचाउन लागेको तिगडम विरुद्ध बालुवाटार घेराउ गर्न लागि बताएका छन्। वक्ताहरूले बिहिबार राति 3 बजे सन्तोष राजावादी लगायतलाई गिरफ्तार गरेर युवा आवाज थुन्न खोजेको र आफू आफ्ना काला करतुत र भ्रष्टाचारी जोगाउन ओली सरकार षड्यन्त्रका तानाबाना बुनिरहेको उनीहरूले आरोप लगाएका छन्। उनीहरूले ललिता निवास भुटानी प्रकरण, गिरिबन्धु प्रकरणका दोषी बचाउन र देशलाई असफल बनाउने योजना असफल पार्न बङ्गलादेशको घटना नेपालमा घटाउने चेतावनी समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कुनै पनि सहकारीबाट गोर्खा मिडियामा आएको रकममा आफ्नो हस्ताक्षर, नागरिकता लगायतका कुनै पनि कागजात समावेश नभएको बयान दिएका छन्। शुक्रबार सहकारी संस्थाको दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिलाई बयान दिने क्रममा उनले बुटवलको सुप्रिम, चितवनको सहारा, पोखराको सूर्यदर्शन र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट आएको कुनै पनि ऋण र अन्य रकममा आफ्नो संलग्नता नभएको बताएका छन्। सहकारी ठगी सम्बन्धी विशेष संसदीय छानबिन समितिले शुक्रबार अपराह्न 4:30 बजेदेखि राति 11 बजेसम्म लिएको 6 घण्टा लामो बयानमा रविले 50वटा प्रश्न सामना गरेका थिए। त्यसै क्रममा ती सहकारीबाट ऋण लिएको व्यक्ति आफू नभएको बताएको समितिकी सांसद ईश्वरी न्यौपानेले जानकारी दिएकी छन्। पोखरामा रहेको सूर्यदर्शन र बुटवलमा रहेको सुप्रिम सहकारीबाट ऋण लिएको रवि लामिछाने म होइन, मेरो नागरिकता, धितो कागजात पत्र केही पनि प्रयोग भएको छैन, जीबीले नै फेक ऋण बनाएको भए मलाई जानकारी भएन, रविको भनाई उद्धृत गर्दै न्यौपानेले भने। आफूलाई जीबी राईका सहकारीबारे सांसद भएपछि मात्र थाहा भएको रविले बताएका छन्। गोर्खा मिडियाका अध्यक्ष जीबी राईको सहकारीमा संलग्नता थियो भन्ने बारे ग्यालेक्सी छोडेर आएको महिनापछि थाहा भएको बताएका छन्। जीबी राईको यति धेरै सहकारीमा संलग्नता थियो भन्ने कुरा सांसद जितिसकेपछि जब उनका बारे मिडियामा खबर आउन थाले त्यति बेला मात्र थाहा पाएको हुँ, समितिकी सांसद ईश्वरी न्यौपानेले रविको भनाई उद्धृत गर्दै भनेकी छन्। नेचर हब जस्ता कम्पनी छन् भन्ने कुरा मात्रै मलाई थाहा थियो। त्यत्रा कम्पनी र अथाह सम्पत्तिको मालिक भएकाले जीबीले जहाँबाट पनि पैसा ल्याउन सक्छन् भन्ने मात्र मलाई थाहा थियो। न्यौपानेका अनुसार धेरैजसो प्रश्नको जवाफमा रविले जानकारी नभएको भन्ने जवाफ दिएका छन्। हामीले लामो बयान लियौँ, तर सोधेका धेरैजसो प्रश्नको उत्तरमा उहाँले आफूलाई जानकारी नभएको बताउनुभयो। गोर्खा मिडियामा आफू टिभीको सञ्चालनको पाटो हेर्न मात्र गएको, महिनाको 5 लाख तलब र अरू सुविधा लिएको बताउनुभयो। उनले भनिन्, जीबीले नै आफूलाई पैसा दिएर त्यही पैसा सेयरका लागि गोर्खा मिडियाको खातामा पठाएको बताएका छन्। समितिले कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर गोर्खा मिडियाको सेयर सदस्य कायम गर्दा र छोड्दा रविले पेश गरेका प्रमाणहरूबारे सोधेको थियो।
ती कागजातहरू व्यवहारमा जसरी चल्छ त्यसै गरी बनाइएको हो। रविलाई उद्धृत गर्दै न्यौपानेले भनिन्, मैले सेयर बापत पैसा आफ्नो हालेको पनि होइन र पछि छोड्दा केही लिएको पनि होइन। केही बेर अघि समितिका सभापति सूर्य थापाले छोटो प्रेस ब्रिफिङ गर्दै रविले गोर्खा मिडियाको आर्थिक पाटोबारे आफूलाई थाहा नभएको बताएको उल्लेख गरेका थिए। उनका अनुसार आफूले प्रबन्ध निर्देशकको रूपमा दैनिक काम गरेको र आर्थिक जिम्मेवारी जीबी राईले नै जुटाउने गरेको बयान लामिछानेले दिएका छन्। यसबारे राईलाई नै थाहा हुने लामिछानेको भनाइरहेको छ। उनले बुटवलको सहारा, पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट प्रवाह भएको ऋणमा आफ्नो नागरिकता लगायत कागजात समावेश नभएको स्पष्ट पारेका छन्। उनले भने कताबाट कसरी रकम जम्मा भयो भन्ने कुरा जीबी राईलाई थाहा हुने विषय राखेका छन्। उनलाई गोर्खा मिडिया नेटवर्क प्रणाली र उक्त संस्थाका संस्थापक जीबी राईसँगको सम्बन्धबारे बुझ्न बोलाइएको थापाले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सहरी विकास मन्त्री प्रकाशमान सिंह समक्ष धरहरा सञ्चालनको जिम्मा महानगरलाई दिन आग्रह गरेका छन्। गत बुधबार मेयर शाहले मन्त्री सिंहलाई भेटेर यस्तो प्रस्ताव राखेका हुन्। यो क्रममा मेयर शाहले धरहरा पार्किङ र सञ्चालनको जिम्मा ठेकेदारलाई दिन नहुने पनि सुझाव दिएका थिए। बरु ठेक्काबाट आउने बराबरको रकम महानगरले नै तिर्ने पनि उनको भनाइरहेको थियो। धरहरा सञ्चालनको कार्यविधि मन्त्रालयले नै बनाए पनि उक्त कार्यविधि अनुसार महानगरले चलाउन सक्ने बालेनले आश्वस्त पारेका थिए। मन्त्रालयले भने धरहरा सञ्चालनका लागि कार्यविधि बनाइरहेको र यसबारे ठोस निर्णयमा नपुगेको मन्त्रालयका अधिकारीले जानकारी दिएका छन्। मन्त्रालयका सचिव मणिराम गोलानका अनुसार धरहरा सञ्चालन कार्यविधिको मस्यौदा बनेको तर यसलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा टुङ्गोमा नपुगेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले सभापति रवि लामिछाने राहदानी प्रकरणमा कहिल्यै चुनाव लड्न नपाउने गरी जेल जान सक्ने बताएका छन्। रासोपाले सोधेको स्पष्टीकरणको जवाफ लेख्दै ढकालले रवि लामिछानेलाई सहकारीमा ठगी गरेको, मन्त्री हुँदा भ्रष्टाचार गरेको र राहदानी दुरुपयोग गरेको एक अपराधी हो भनेर म प्रमाणित गर्न सक्दछु भनेर दावी गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीलाई भारत भ्रमणको निम्तो दिएका छन्। युक्रेनको राजधानी किएभमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भारतीय विदेश मन्त्री एस जयशङ्करले भनेका छन्, भारतीय प्रधानमन्त्रीको युक्रेन भ्रमण सन् 1992 पछिको पहिलो हो। भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले युक्रेनी राष्ट्रपतिलाई भारत भ्रमणको निम्तो दिनुभएको छ। आफ्नो सुविधा अनुसार राष्ट्रपति जेलेन्स्कीले भारत भ्रमण गर्नुहुनेछ। जयशङ्करले युक्रेनलाई भारतले दिएको मानवीय सहयोगबारे पनि चर्चा गरेका छन्। विगतमा पनि भारतले युक्रेनलाई मानवीय सहयोग गरेको थियो। आजसम्म युक्रेनलाई भारतले स्वास्थ्यसँग सम्बन्धित विभिन्न 17 प्रकारका सहयोग गरिसकेको छ, उनले भने। दक्षिणी प्रशान्त महासागरमा चीनको प्रभाव बढ्दै जाँदा अमेरिकाले गुआममा अत्याधुनिक पनडुब्बी तैनाथ गर्ने बताएको छ। अमेरिकाले आउँदो अक्टोबर 1 देखि गुआममा स्थायी रूपमा युएसएस मिन्नेसोटा तैनाथ गर्ने बताएको हो। आणविक ऊर्जाबाट सञ्चालन हुने उक्त पनडुब्बी हाल हवाईमा तैनाथ गरिएको छ। टोमाहक क्रुज मिसाइल जडित रहेको यस पनडुब्बीले सतहका जहाज विरुद्धको युद्ध र स्थल युद्ध पनि लड्न सक्ने बताइएको छ। त्यसबाहेक निगरानी र सेनाको विशेष अभियानमा पनि यो पनडुब्बीले सहयोग पुर्याउने अपेक्षा गरिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।